जीवन उर्जाको रूपान्तरण। मेरा प्रिय आत्मन, मैले सुनेको कुरा हो, एउटा माली बुढो भएको थियो, तर ऊ कति उमेरको बुढो भएको भन्ने उसलाई नै पत्तो थिएन, किनभने उसले जिन्दगीभरि बिउबाट फूल उमार्ने काममा लागिरहँदा आफ्नो उमेर नाप्ने मौकै पाएको थिएन। आफ्नो उमेर त्यस्तालाई मात्रै थाहा हुन्छ जो आफ्नो उमेर गन्ने काम मात्र गर्दछन्, अरू केही गर्दैनन्। मैले सुनेको छु, मृत्यु कैयौँ पल्ट त्यस माली कहाँ आइपुगेर पनि फर्किगएको थियो। मृत्यु आएको बेलामा माली आफ्नो काममा यति तल्लीन रहन्थ्यो कि उसलाई बाधा गर्ने हिम्मत मृत्युले पनि गर्न सकेको थिएन। जिन्दगीलाई तोड्ने हिम्मत राख्नु त धेरै सजिलो काम हो। सिर्जना भइरहेको कुनै कामलाई बिचैमा बिगार्ने हिम्मत गर्नु धेरै गाह्रो छ। त्यो माली बुढो भइसकेको थियो। उसले बोट बिरुवा हुर्काउने विषयमा धेरै उपायहरू जानेको थियो। उसले नयाँ फुलको आविष्कार पनि गरेको थियो। उसले यस्ता फुल पनि उमारेको थियो जुन वर्षौँसम्म टिकिरहन्थे। उसले बिरुवाको रेखदेख गर्ने, ताजा राख्ने, मर्न नदिने, धेरै वर्षसम्म बचाइराख्ने जस्ता धेरै रासायनिक पद्धतिहरू पत्ता लगाएको थियो। आफ्नो मृत्यु आउनुभन्दा पहिले त्यो मालीले आफ्ना जवान छोराहरूलाई कुन फुलले के गर्छ भन्ने बुझाउन धेरै कोसिस गर्यो। सबै रङ्गीन फुल सार्थक हुँदैनन्। धेरै चम्किला बिरुवा उपयोगी हुँदैनन्। काँडाहरूमा पनि जीवनका धेरै यस्ता रहस्य लुकेका हुन्छन् जुन फुलहरूमा हुँदैनन्। छिटो फुल्ने फुलमा मात्र ध्यान दिने होइन, किनकि छिटो फुल्ने फुल छिटो ओइलाउँछन्। धेरै समय लगाएर बल्ल तल्ल फुल्ने फुल पनि हुन्छन्। यी बिरुवाहरूमा जीवनलाई अमृत बनाउन सक्ने औषधि तत्त्व पनि हुन्छन् जस्ता रहस्यमय कुरा आफ्ना जवान छोराहरूलाई बताउने कोसिस त्यो मालीले गर्यो। कुन बिरुवामा कहिले मल हाल्ने, कहिले नहाल्ने, कहिले थोरै पानी हाल्ने, कहिले धेरै पानी हाल्ने, कुन मौसममा विशेष ध्यान दिने र कुन मौसममा फिक्री नगर्ने जस्ता कुरा पनि मालीले आफ्ना छोराहरूलाई बुझाउन खोज्यो, तर छोराहरूले बुझेनन्। सन्तानहरूले कहिल्यै आफ्ना आमा बुवाका कुरा बुझ्दैनन्। बुढाहरूका कुरा छोराहरूले बुझ्ने हो भने यो संसार अहिलेसम्म निकै राम्रो हुने थियो। तर छोराहरूलाई बुढाहरूको भाषा न पहिले कहिल्यै बुझेका थिए, न आज बुझिरहेका छन् अनि भविष्यमा पनि बुझ्ने छन् भन्ने आशा छैन। अनुभवको भाषा अनुभवीहरूले बुझ्ने पनि कसरी? जानिफकारहरूको भाषा अरूले कसरी बुझ्ने? अन्धकारमा रहनेहरूले उज्यालोको भाषा कसरी बुझ्न सक्छन्? जो अहिले जिन्दगीको धारामा बगिरहेका छन् तिनले मृत्युको नजिक पुगेकाहरूले देख्ने सत्य बुझ्न सक्दैनन्। छोराहरूले सुनेको नसुने गरे। उनीहरू फुल यसै फुलिहाल्छ भन्ने ठान्दथे। सबै मूर्ख यस्तै भन् ठान्छन्। फुल यत्तिकै फुल्ने होइन, फुल फुल्नेमा परिश्रम छ, सङ्कल्प र साधना छ। बाबु माली बिरामी परेको छ। ऊ आफ्नो झुप्रोमा छ। झ्यालबाट चियाएर ऊ बगैँचातिर हेर्छ। फुल ओइलाएर सुक्न थालेका छन्। उसका छोराहरूले बोटमा पानी हाल्न त हाल्छन्, तर जब पानी नहाल्नु पर्ने हुन्छ त्यस बेला हाल्छन्। जुन बिरुवाको गोडमेल गर्ने बेला भएको हुन्छ त्यसको केही वास्ता गर्दैनन्। जुन बिरुवाहरूमा चम्किला रङ्गी बिरङ्गी फुल फुलेका छन् उनीहरू तिनैमा समर्पित भइरहन्छन्। मालीले छोराहरूलाई सम्झाउनसम्म सम्झायो, तर तिनले टेर पुच्छर लगाएनन्। त्यसमाथि मुख लाएर भन्न थाले, अब तपाईँ चुप लाएर बस्नुहोस्, तपाईँको कुरा हामीलाई मन पर्दैन, सकेको हामी गरिरहेका छौँ, हामीलाई जे मन लाग्छ त्यही गर्छौँ। यसरी त्यो बुढो माली बिरुवाहरू सुक्दै गएको देख्छ, जसलाई उसले आफ्नो ज्यान दिएर हुर्काएको थियो। ती बिरुवा ओइलाएको ऊ हेरिरहन बाध्य भएको छ। उपयोगी बिरुवाको सट्टा बगैँचामा काम नलाग्ने झारपात राम्ररी मौलाइरहेको ऊ देखिरहन्छ। त्यो बुढो मालीको हालत जस्तो भयो, परमात्मा कतै छन् भने तिनलाई त्यो बुढो मालीको हालत जस्तो भयो, परमात्मा कतै छन् भने तिनलाई पनि मानव बगैँचाको हालत देखेर त्यस्तै हुँदो। मानिसको जिन्दगीमा जे महत्त्वपूर्ण हुन्छ त्यसलाई खेर जान दिइरहेको देखिन्छ। जसको कुनै महत्त्व छैन त्यो चाहिँ फलिफाप भइरहेको देखिन्छ। जुन बिरुवा व्यर्थका छन् तिनैले मैदान ढाकेका छन्। सार्थक बिरुवा भने खुम्चिँदै गएका छन्, जङ्गलमा दबिएर सुकिरहेका छन्। मानिसलाई जीवनको फुल फुल्ने रहस्य फेरि स्पष्ट बुझाउन के गर्नु पर्ला? यस सम्बन्धी दुई सूत्रहरू दुई दिनमा मैले बताइसकेँ। आज तेस्रो सूत्रबारे कुरा गर्न चाहन्छु। पहिलो दिन मैले भनेको थिएँ, निरन्तर जिज्ञासा गर्नुपर्छ, कहिले पनि नसेलाउने खोजी हुनुपर्छ, एउटा यस्तो आकाङ्क्षा हुनुपर्छ जसले हामी जहाँ अड्केका छौँ त्यहीँ अड्काइराख्न नसकोस्। त्यो आकाङ्क्षाले नजानेका कुरातर्फ घचडिरहोस्, अनन्ततर्फ डोर्याइरहोस्, टाढाको नदेखिने कुरामा पनि आकर्षण भइरहोस्।
हाम्रो पहुँचबाट जे धेरै टाढा छ र जे पाइएको छैन, त्यस्ता अति अग्ला पहाडका चुचुराले पनि हाम्रा आत्मालाई निम्ता दिइरहन् र हाम्रा पाइला त्यतैपट्टि लम्किरहन्। यस्तै एउटा खोज जीवनमा चाहिन्छ। जसको जीवनमा खोज छैन त्यो त मरेको पोखरी हो, जुन कुहिने र नासिने छ, तर त्यो समुद्रसम्म पुग्न सक्दैन। समुद्रसम्म त त्यस्ता नदी पुग्दछन् जो दिनदिनै नजानेका बाटाहरूमा नौलो र अपरिचित समुद्रको खोज गर्दै बगिरहन्छन्। ती एक दिन त्यहाँ पुग्छन् जहाँ समुद्र भेटिन्छ, जहाँ पुगेपछि त्यो कुरो पाइन्छ जुन पाएपछि अरू केही पाउने इच्छा बाँकी रहँदैन। मानव जीवन नदीको जस्तो जिज्ञासाको खोज हुनुपर्छ। यस्तो मैले पहिलो सूत्रमा भनेको थिएँ। अनि दोस्रो सूत्रमा मैले त्यस्तो खोजको केन्द्र कहाँ हुनुपर्छ भनेर भने, त्यो खोज कहाँ केन्द्रित हुनुपर्छ, हाम्रो यस व्यक्तित्वमा त्यो कहाँ छ, कुन ठाउँमा त्यो ऊर्जा लुकेको छ, त्यो शक्ति लुकेको छ, त्यो आगो लुकेको छ जसलाई हामी जगाउन र दीप बनाउन सकौँ, जहाँ शक्तिका स्रोत लुकेका छन् जुनलाई हामीले उठाउन माथितिर लग्न सकौँ। हामीले त्यस शक्तिलाई नउठाए पनि शक्ति त बगिरहनेछ, तर तलतिर बग्नु प्रकृतिको नियम हो। जुन मानिस केही गर्दैन त्यो पनि तलतिर बग्नेछ। माथितिर उक्लिनु प्रकृतिभन्दा माथि उठ्नु हो, परमात्मातर्फ उन्मुख हुनु हो। त्यो नियमसङ्गत हुँदैन, नियम तोडेर उल्टो गएर हुन्छ, त्यो नियमभन्दा उल्टो गएर नै हुन्छ। दोस्रो सूत्रमा मैले भनेको थिएँ, कहाँ कुन केन्द्रमा, कामको केन्द्रमा हाम्रो ऊर्जा जम्मा हुन्छ, त्यो तलतिर बग्छ, तर त्यसलाई हामी माथितिर लग्न समर्थ हुँदैनौँ भने त्यो बगिरहने नै छ। तर हामी त्यसो गर्न समर्थ हुन सक्छौँ? हामीले त्यस स्पन्दनको केन्द्रको ध्यान गरौँ र हाम्रो चेतनालाई त्यस केन्द्रमा लगेर त्यस ठाउँको खोजी गरौँ जहाँ जीवन हामीभित्र गुणुल्किएर बसेको छ, त्यहीँ हामीभित्र जीवनी शक्ति लुकेको छ। हामीले त्यहाँ आत्मनिरीक्षण, आँखा र बोधलाई त्यता लग्यौँ भने त्यो शक्ति जागा हुन्छ र उठ्न सुरु गर्छ, उठ्न सुरु हुन्छ। तर त्यसको उठानका निमित्त एउटा रासायनिक कुरो बुझ्नु जरुरी छ। म आज तेस्रो सूत्रमा त्यो कुरा बुझाउन चाहन्छु। मानिसको जिन्दगी एउटा निकै ठुलो रासायनिक रहस्य हो। जसले जीवनको रसायन बुझ्न सक्दैनन् ती जीवनको क्रान्ति पनि पाउन नसक्ने हुन्छन्। मानव जीवन निकै सूक्ष्म तत्त्वहरू मिलेर बनेको छ। हामी जे छौँ, हामी जे हौँ, त्यो हाम्रा चारैतर्फबाट अनन्तबाट आएका तत्त्वले हामीलाई जोडेर बनाएका हुन्। हामी जस्तो खालको व्यवहार गरिरहेका छौँ त्यस्तो व्यवहारमा जुन जुन तत्त्वले हामीलाई जोडेको हुन्छ तिनको खास हात रहने हुन्छ। त्यस्तो रसायनमा फेरफार गर्न सके अर्को किसिमको यात्रा हामीले सुरु गर्न सक्छौँ। साधारणतया फलाम समुद्रमा डुब्छ, तर त्यसमा अलिकति फेरफार गर्ने हो भने त्यसबाट डुङ्गा बनाउन सकिन्छ र त्यो चढेर समुद्रमाथि हिन्डुल गर्न सकिन्छ। हावाभन्दा गरुङ्गो वस्तु हावामा उड्न सक्दैन। त्यसैले हजारौँ वर्षसम्म मानिसले हावामा उड्ने सपना देखे तर सकेनन्। मानिसले आकाशमा उड्ने पुष्पक विमानका कथाहरू लेखेर सपना देखे तर हावामा उड्न सकेनन्, किनकि गरुङ्गो कुरो आकाशमा कसरी उड्थ्यो। तर अलिकति जुक्ति गरेपछि हावाभन्दा निकै गरुङ्गा वस्तु पनि माथि उडेर गतिविधि गर्न थाले। मानिसको व्यक्तित्व पनि एउटा रासायनिक पुञ्ज हो। रासायनिक पुञ्जको पनि हालत त्यही हुन्छ जस्तो कसैले बिरुवालाई अलिकति पानी नदिएर के हुन्छ त भन्छ भने के होला। बडा बडा रुखहरू पनि अलिकति पनि पानी नपाए मरिजान्छन्। अलिकति मल बोटहरूमा नदिए के पो हुन्छ र, मलको दुर्गन्ध हाल्नाले फाइदा पो के हुन्छ र भन्यो भने बोट हरियो परियो रहँदैन र फुल पनि फुल्दैन। गनाउने मल नै बिरुवाका नसा नसामा पसेर फुलको बास्ना तयार हुन्छ भन्ने हामीलाई थाहा छैन। मल हालिएन भने फुल पनि फुल्दैन। मानिसको जीव ज्यान र जीव ज्यान रूपी रुखलाई नचिनेर जे जति गल्ती भएका छन् त्यसको लेखाजोखा गर्न गाह्रो छ। मानिस गलत कुरो खान्छ, लुगा गलत लगाउँछ, उठ्ने र सुत्ने तरिका पनि उसको गलतै छ, उसका सबै कुरा गलत छन्। त्यसैले उसको ऊर्ध्वगमन अर्थात् माथितिरको यात्रा हुन नसकेको हो। यो त त्यस्तै हो जस्तो हामीले बत्ती बाल्ने दियो उल्टो राखेका छौँ र त्यसको तेल बगिसकेको छ। त्यस्तो दियोमा हामी बत्ती खोजिरहेका छौँ। अनि कसरी बलोस् बत्ती? कसैले आएर हामीलाई पहिले आफ्नो दियो त सुल्टो पार भनेर भनिदिनु पर्ने अवस्था छ। मानिस साह्रै उल्टो छ, त्यसैले उसको सारा गति तलतिर हुने गर्छ, माथिको कुनै ज्योति बल्दैन। मानिसको रासायनिक उल्टो स्थितिबारे अलिकति बुझ्नु जरुरी छ। त्यस्ता केही कुरा बुझेपछि खास कुराको सङ्केत पाउन सकिएला, जुन कल्पना पनि गरिएको नहोला। सारा संसारमा सबै पशु शिशुकालमा आफ्नी आमाको दुध पिउँछन्, तर पछि भने पशुले कहिल्यै दुध खाँदैनन्। तर मान्छे चाहिँ जीवनभरि दुध खाइरहन्छ। प्रकृतिको अवस्थामा आमाको दुध छोडेपछि पनि दुध पिइरहने जन्तुमा मानव एक्लो हो। यस्तोमा केही उपद्रव त भइरहेको छैन भनेर हामीले कहिल्यै सोचेका छैनौँ। मजाको कुरा त यो छ कि आमाको दुध पिउन छोडेपछि पनि मानिस मानिसकै दुध त खाँदैन, तर जनावरहरूको दुध भने खाइरहन्छ। विचार पुर्याउनु होला, जबसम्म मानिस जनावरको दुध खाएर बाँच्छ तबसम्म ऊ कामुकताभन्दा माथि उक्लन सक्दैन। तपाईलाई कल्पनामा पनि यो कुरा आएन होला, गाईको दुधमा साँडेको जिउमा जस्तै कामुकता पैदा गर्ने तागत रहन्छ। अर्थात् गाईको दुध साँडेको जिउमा बग्ने तागत राख्दछ र त्यो त्यसैको निम्ति बनेको हो। साँडेमा जति कामुकता हुन्छ, गाईको दुध खाने मानिसमा पनि त्यति नै कामुकता पैदा हुनु आश्चर्यको कुरा होइन। भैँसी अथवा अरू पशुको दुधलाई हामी सबभन्दा राम्रो सात्विक आहार ठान्छौँ। दुध सात्विक बन्न सक्छ, तर जब भित्रको कामुकता माथितिर जान थाल्यो भने, जस्तो मैले हिजोको सूत्रमा भनेको थिएँ, दुधले नोक्सानी गर्न सक्दैन। तर जबसम्म सेक्स इनर्जी वीर्य ओज माथितिर गतिमान हुँदैन तबसम्म दुध वीर्यलाई तलतिर बगाइरहने अनिवार्य बाटो बनिरहन्छ। खास कुरो त यो हो कि आमाको दुध छोडेपछि कसैलाई फेरि दुध खाने आवश्यकता पर्दैन। मासु खानु नराम्रो हो, पशुलाई काटेर खानु नराम्रो हो, अन्डा खानु राम्रो होइन भन्ने हामी सोच्दछौँ, तर हामी कहिले दुध रगतको अंश हो भनेर विचार गर्दैनौँ। आमाको पेटमा अथवा कुनै पनि स्त्री जातिको पेटमा रगतलाई दुई भाग गर्ने विधि रहन्छ। रगतमा दुई भाग हुन्छ, रातो र सेतो। पोथीको आन्तरिक यन्त्रले राता र सेता कणलाई अलग गरिदिन्छ। सेतो कण दुध बन्छ। त्यसैले दुध खाएपछि रगत बढ्ने हुन्छ। दुध रगतै हो। तर अरू पनि कुरा छन्, जस्तो कि हामी यो विचारै गर्दैनौँ, जुन पशुको दुध हुन्छ त्यो त्यही पशुको जीवज्यानका लागि लायक हुन्छ। गाईको दुध गाईका बाछाबाछीलाई नै ठिक हुन्छ। तपाईहरू त गाईका बाछाबाछी हुनुहुन्न। शङ्कराचार्य जतिसुकै कराउन्, गाईका बच्चा त गोरु हुन्, तर तिनलाई पनि जिन्दगीभर दुध चाहिँदैन। के तपाईहरूले विचार गर्नुभएको छ? जबसम्म बच्चा साना रहन्छन्, कामुक रूपले परिपक्व हुँदैन, तबसम्म दुध कुनै किसिमले उपयोगी हुन सक्छ। तर जब एउटा व्यक्ति यौनका दृष्टिले परिपक्व हुन्छ, त्यसपछि दुध खतरनाक हुन्छ। सारा मानवता दुधले गर्दा अप्ठ्यारोमा परेको छ र पीडित भएको छ। जुन जनावरहरूबाट दुध लिएर खाइन्छ, त्यस्तै जनावरहरूको स्वभाव मानिसभित्र बन्ने हुन्छ। यो विचार गर्नुहोस्, दुध अति अस्वाभाविक आहार हो। आमाको दुध प्रकृतिको जरुरत अनुसार बच्चा हुन्जेल ठिक हुन्छ, त्यसपछि भने त्यो अत्यन्त अप्राकृतिक आहार हो। यस्तो अस्वाभाविक आहारको कारणले मानिसको व्यक्तित्वमा रासायनिक उपद्रव हुन गएको हो। त्यसैले संसारमा पशुहरूभित्र पनि काम त छ, तर कामुकता रहँदैन। त्यो त मानिसमा मात्रै रहन्छ। पशुहरूभित्र काम हुन्छ, तिनीहरू बच्चा पनि जन्माउँछन् र कामबाट प्रभावित पनि हुन्छन्, तर तिनीहरू कामबारे न रातो दिन सोचिरहन्छन्, न फिल्म बनाउँछन्, न सङ्गीत रचना गर्छन्, न कविता साहित्य बनाउँछन्। तिनीहरू त्यसबारे कुनै फिक्री पनि गर्दैनन्। मानिस दिनको 24 घन्टामा जति कामकाज गर्छ त्यसमध्ये 98% कुनै न कुनै रूपमा काम केन्द्रित रहन्छ। बाँकी 2% पनि राम्ररी खोतल्ने हो भने त्यति पनि त्यही काम वासनासँग सम्बन्धित पाइन्छ। मानिसलाई यो के भएको? मानिस पागल भएको छ। यसरी उसको व्यक्तित्वको पुरापुर रासायनिक विघटन भएको छ।
मैले मासु नखानु भनेको छु। अधिकांश मानिसहरूले हिंसाका कारण महावीर र बुद्ध जस्ता बुद्ध पुरुषहरूले मासु खान मनाही गरेका थिए भनेर सोच्छन्। अधिकांश मानिसहरूले हिंसाका कारण महावीर र बुद्ध जस्ता बुद्ध पुरुषहरूले मासु खान मनाही गरेका थिए भनेर सोच्छन्। यस्तो सोच्नेहरूलाई साँचो कुराको पत्तो छैन। महावीर र बुद्धले हिंसा हुने कारणले मासु खान नहुने बताएका होइनन्। यस्तो ठान्ने र प्रचार गर्नेहरूले कुरो बुझेका छैनन्। तिनलाई महावीर र बुद्धका आन्तरिक विज्ञानबारे केही पनि थाहा छैन। महावीर र बुद्धले यस कारणले मासु खाने कुराको विरोध गरेका हुन् कि जुन जनावरको मासु हुन्छ त्यो खानाले त्यही जनावरको चालढाल मानिसभित्र प्रवेश गर्छ अनि मानिस जुन जनावरको मासु खान्छ त्यही स्तरको हुन जान्छ। यहाँ प्रश्न यो होइन कि मासु खानाले पशुको हिंसा मानिसमा आएको हो, बरु महत्त्वको कुरो यो हो कि मासु खाने मानिस आफ्नो आत्मालाई माथितिर होइन तलतिर पुर्याउँछ। अहिले मैले ठट्टामा भने मानिसले जतिसुकै गौमाता भनोस् त्यो गाईको बच्चा बन्ने होइन। तर यस बारेमा सानो अर्को कुरा जान्नु जरुरी छ, त्यो यो हो, एक अर्थमा गाई आमा हो, तर त्यस अर्थमा होइन जुन अर्थमा हिन्दुस्तानमा सोझा गौभक्तहरू गौमाताको चर्चा गर्छन्। दुध दिने हुनाले गाईलाई माता भनिएको भन्ठान्छन्। गाईबाट गोरु पाइने हुनाले खेतीपाती हुने हुन्छ, त्यसकारणले ती आमा हुन् भनी सम्झाउँछन्। तर यी कुरा ठिक होइनन्। त्यस्तो भन्नेहरूलाई केही थाहा छैन। अर्कै अर्थमा गाई आमा हुन्। डार्विनले जुन अर्थमा बाँदरलाई मानव जातिका पिता भनेका हुन्, त्यही अर्थमा गाई आमा हुन्। डार्विन र पश्चिमको पुरा विज्ञान मानिसको शरीर कहाँबाट आएको हो भन्ने खोजी गरिरहेको थियो। मानिसको शारीरिक उत्पत्ति के हो, मानिसको शरीर कसरी विकसित भएको हो अनि शरीरको विकास खोज्दै खोज्दै उनीहरूले मानिसको शरीर बाँदरको शरीरको परम्पराभन्दा पछिको हो भन्ने पत्ता लगाए। मानिसको शरीर बाँदरबाट आएको हो, मानिसको शरीर बाँदरबाट आएको हो भन्ने कुरा ठिक हो। तर हिन्दुस्तानमा कहिल्यै कसैलाई मानिसको शरीर बाँदरबाट आएको भन्ने थाहा थिएन। मानिसको विकास बारेमा भारतमा हजारौँ वर्षदेखि विचार गरिएको भए पनि त्यस कुराको पत्ता पाउन नसकिनुको कारण के हो? यसमा एउटा कारण हुनसक्छ। त्यो के भने यहाँ शारीरिक वंशानुगत कुराको फिक्री नै गरिएन। हिन्दुस्तानी परम्परामा शरीर कहाँबाट आएको हो भन्ने कुरा महत्त्वपूर्ण नभई आत्मा कहाँबाट आएको हो भन्नेमा महत्त्व दिएको छ। हिन्दुस्तानी परम्पराको खोज अनुसार मानिसको आत्माको पहिलो कडी गाईबाट आएको हो। त्यसकारण मानिसको आत्माको विकास गाईको परम्पराबाट भएको हो। यसरी हेर्दा मानिसमा बाँदरको शरीर र गाईको आत्मा छ। जसरी लोहारले बन्चरो बनाउँछ, सिकर्मीले त्यसको डन्डा बनाउँछ अनि दुवैले मिलेर एउटा पूर्ण बन्चरो तयार हुन्छ। एकातिरबाट प्रकृतिले बाँदरको माध्यमबाट मानिसको शरीरको विकास गरिआएको देखिन्छ। बाँदरको शारीरिक यात्रामा सबैभन्दा श्रेष्ठ शरीर मानिसको रूपमा विकसित हुन सकेको छ अनि अर्को तर्फबाट गाईको यात्रामा सबैभन्दा श्रेष्ठ आत्माको विकास हुन सकेको छ। यी दुईको मिलनबाट मानिस विकसित भएको हो। धेरै किसिमका विकासे यात्राहरूको सङ्गमस्थल मानिस हो। उसको शरीर कतैबाट आएको छ भने आत्मा अरू कतैबाट आएको छ। यसैले हिन्दुस्तानले बाँदरको कुनै वास्ता गरेको छैन र पश्चिमाहरूले अझै धेरै समयसम्म गाईको वास्ता गर्ने छैनन्। आत्माको पनि एक श्रृङ्खलाबद्ध इतिहास छ भन्ने कुरा पश्चिमाहरू पत्ता लगाउन सक्दैनन्। यस अर्थमा गाई हाम्री आमा हुन्, सधैँ तिनको दुध पिइने भएर होइन। तपाईहरूले आफ्नी आमाको दुध सधैँ खान खोज्नुभयो भने उनले अदालतमा मुद्दा हाल्नेछन्। दुधमा मानिसको व्यक्तित्वलाई कामुक बनाउने खास तत्त्व हुन्छ। खानपिन र दुधबाट मुक्ति भएन भने मानिसलाई निकै खतरा हुन्छ। हो, यो त मलाई थाहा छ। वीर्यको ऊर्जाको ऊर्ध्वगमन सुरु भए दुधको उपयोग गर्न सकिन्छ। त्यसैले ऋषिमुनि र योगीहरूले दुधलाई उत्तम आहार मानेकोलाई गलत भन्न सकिँदैन। वीर्यको ऊर्जाको ऊर्ध्वगमन थालिएपछि भने दुध खानु ठिक छ, त्योभन्दा अघि ठिक छैन। मानिसको रासायनिक व्यक्तित्वमा फल र सागपातकै मुख्य ठाउँ हुन्छ। किन? किनकि फल र सागपात जस्ता हरियो कुराहरू सेक्सको उत्पत्ति हुनुभन्दा पहिलेका विकासका अवस्थाहरू हुन्। फल र सागको उत्पत्ति यौन उत्पादन होइन।
त्यो कामुक उत्पत्ति होइन। जसै पशुहरूको दुनियाँ सुरु हुन्छ, कामुकताको उत्पत्ति सुरु हुन्छ। त्यसैले पशुको मासु अथवा दुध एनिमल फुड हुन्, ती स्वभावमा उस्तै हुन्छन्। त्यसैले जस्तोसुकै मानिसको चेतनालाई माथि लग्ने उद्यममा बाधा गर्छ। तपाईहरू के खानुहुन्छ त्यसैबाट तपाईहरूको शरीर बन्छ। तपाईहरू 90% त भोजन नै गर्नुहुन्छ। तपाईले जे खानुभएको छ त्यसले तपाईभित्र त्यस्तै काम गरिरहन्छन्। एकछिन रक्सी खाएर हेर्नुहोस् अनि थाहा हुनेछ, जति बेलासम्म रक्सीले पेटभित्र काम गरिरहन्छ त्यतिन्जेल तपाईको अस्तित्व हुँदैन, रक्सीको मात्रै हुन्छ। मैले सुनेको छु एउटा सम्राटको सवारी बाटोमा निस्केको थियो। त्यस्तैमा एउटा मानिस चौबाटोमा उभिएर सम्राटलाई गाली बेइज्जती गर्न थाल्यो। अरू सबै पुष्पवृष्टि गर्दै थिए, त्यो मानिसले भने गाली फ्याँक्न थाल्यो। त्यसैले त्यसलाई त्यतिखेरै पक्रेर कैद गरियो। अर्को दिन त्यसलाई सम्राट सामु उभ्याइयो। सम्राटले उसलाई सोधे, हिजो तिमीलाई के भएको थियो, किन गाली गरिरहेथ्यौ? उसले जवाफ दियो, सम्राट खास कुरो भन्ने हो भने हिजो म त छँदै थिइनँ, रक्सी मात्र थियो, मलाई त अत्तोपत्तो भएन, गाली गरेको भए रक्सीले गर्यो होला। हामी त छँदै थिएनौँ। जहिलेदेखि होस खुलेको छ तहिलेदेखि नै यो के भएको भनेर दुखी भएका छौँ। हामी झ्यालखानामा किन कैद छौँ? हामीलाई त्यस बेलाको सम्झना छ जब भट्टीमा बसेर रक्सी पिएका थियौँ अनि होस खुल्यो झ्यालखानामा। त्यसबीच के भयो हामीलाई थाहा छैन। सोध्ने भए तपाईँ रक्सीलाई सोध्न सक्नुहुन्छ, बीचमा हामी थिएनौँ। एकछिन रक्सी खाएपछि तपाईँ हुनुहुन्न, रक्सीले फुर्ती देखाउन थाल्छ। हामीले आफूभित्र जे हालिरहेका छौँ, जे खाइरहेका छौँ, त्यसले हाम्रा सारा व्यक्तित्व र ज्योतिलाई माथि वा तलतिर लैजाने गर्छ। हामीलाई भने त्यसबारे होस छैन। जो यस्ता काम कुरा गर्छन् ती उल्लुका काम गर्छन्। तिनका कुरा सुन्न पनि गाह्रो हुन्छ। बिस्तारै बिस्तारै मानिसको चेतनालाई एक रासायनिक सहारा दिने विशाल विज्ञानमय रासायनिक प्रक्रिया बनोस्, जसले मानिसको चेतना माथितिर लान सहारा दियोस्। विचार गरौँ त, मानिस के हो? 90% रसायन हो। अहिले त 99% रसायन छ। आत्मा त 1% मात्र होला, जुन कुनै दिन 100% पुग्न सक्छ, जुन अहिले छैन। त्यसमा विचार पुर्याउनुपर्छ। यसैले सानातिना कुरामा ध्यान पुर्याउनुपर्छ। पहिलो कुरा त के हो भने साग र फलहरूको संसारबाट लिइने खानपिन मानिसको चेतनालाई माथितिर उकास्ने खालको हुन्छ। जनावरहरूबाट लिएको खानपिनले मानिसको चेतनालाई तलतिर पुर्याउने काम गर्छ। त्यसैले प्रकृतिले बडो अचम्मको व्यवस्था गरेको छ। के तपाईलाई थाहा छ आमाको पेटमा बच्चा हुन्छ? यद्यपि हामी भन्छौँ मेरा नसा नसामा मेरा आमा बाबुको रगत खुब दौडिरहेको छ। यो सरासर झुट हो। कसैको नसामा कसैका आमा बाबुको रगत दौडिने होइन। प्रकृतिले एउटा अचम्मको व्यवस्था गरेको हुन्छ। आमाको पेटमा जुन बच्चा हुन्छ त्यसमा उसकी आमाको रगत जाँदैन। त्यसमा उसकी आमाको रगत जाँदैन। पेटमा रहेको बच्चासम्म आमाको रगत पुग्नुभन्दा पहिले विकेन्द्रित हुन्छ। पेटमा रहेको बच्चासम्म आमाको रगत पुग्नुभन्दा पहिले विकेन्द्रित हुन्छ। आमा चाहिँको पुरा रगतमा मौलिक तत्त्व फुट्छन् अनि ती मौलिक तत्त्वहरूलाई बच्चाले फेरि छान्छ अनि मात्र त्यसभित्र नयाँ रगत बनाउँछ। त्यसैले आमालाई रगत चाहियो भने बच्चाको रगत काम नदिने हुन सक्छ। आमाको रगत बच्चामा बगिरहेको छ भने र आमालाई रगत चाहिने भयो भने बच्चाको रगत निकाल अनि आमालाई देऊ। होइन, कसको रगत त्यससँग मेल खान्छ बुझ्ने काम बाँकी हुन्छ। बच्चाको रगत आमालाई मिल्ने हुन्छ भन्ने ठेगान हुँदैन। किन? पेटको बच्चाले आफ्नो रगत आफैले बनाएको हुन्छ। तिम्रो मुक्ति हुन सकोस् भनेर प्रकृतिले तिमी आफ्नो रगत आफै बनाऊ भन्ने व्यवस्था गरिदिएको हुन्छ। हामीले अरूले बनाएको रगत अथवा मासु लिने हो भने हामी कहिल्यै मुक्त हुन सक्दैनौँ। त्यस्तो भएमा हाम्रो व्यक्तित्व अरूको जस्तै बन्न थाल्नेछ। त्यसैले प्रकृतिले यस्तो अचम्मको व्यवस्था गरेको छ कि तिमीमाथि तिम्री आमाको व्यक्तित्वले पनि प्रभाव पार्न नसकोस्। तिमीमाथि तिम्री आमाको व्यक्तित्वले पनि प्रभाव पार्न नसकोस्।
त्यसैले आमाको रगतलाई तोडेर फेरि बनाउनु पर्ने हुन्छ। कसैको रगतमा आमा र बाबुको रगत दौडिँदैन, यो बुझ्नुहोला, बरु आफ्नै रगत दौडिन्छ। त्यसैले हरेक मानिसको रगत आफ्नै किसिमको हुन्छ, सबैको रगत एकनास हुँदैन। मेरो गोडामा घाउ भएर अपरेसन गर्नु परे तपाईको गोडाको छाला निकालेर त्यही लगाउने हो भने त्यो मिल्दैन, बडो अप्ठ्यारो कुरा छ। छालालाई अर्को छाला कसको हो के थाहा? तपाईको गोडाको त्यही ठाउँबाट छाला निकालिएको छ जुन गोडा र ठाउँमा मेरो घाउ छ, तर त्यो छाला जोडिँदैन। मेरो शरीरले अस्वीकार गर्नेछ। किन? छालालाई अर्को छाला कसको हो भन्ने कसरी थाहा हुन सक्छ? छालाको पनि के अलग व्यक्तित्व होला? निश्चित नै हुन्छ। तपाईकै अर्को गोडाको छाला चिरफार गरिएको ठाउँमा जोडे जोडिन्छ, अरूका गोडाको छाला जोडिदिए जोडिँदैन। तपाईको जिउले इन्कार गर्छ, त्यो विजातीय हुने हुनाले जोडिँदैन। आफ्नो छाला आफ्नै शरीरमा मिसिन सक्छ, अरूको छाला मिसिन गाह्रो छ भन्ने कुरा साँचो हो भने हामी जताबाट पनि तयार भोजन खाइरहेका छौँ। जनावरहरूबाट हामी आफ्नो व्यक्तित्वमा विखण्डन पैदा गरिरहेका छौँ, खतरा पाइरहेका छौँ। जनावरको मासु खाएमा हाम्रो व्यक्तित्वमा अनेक तह बन्छन्, हाम्रो व्यक्तित्व एउटै रहँदैन। यसैले भोजन त्यहाँबाट लिनुपर्छ जहाँबाट सोझै भोजन पाइन्छ। अनि जहाँबाट सोझै भोजन लिइन्छ त्यो तपाईँको व्यक्तित्व अनुकूल तपाईँ छान्नुहुन्छ। यसरी तपाईँको व्यक्तित्व समन्वय अवस्था बन्छ जसलाई तपाईँको व्यक्तित्वले तपाईँका निम्ति छानेको हुन्छ अनि त्यही आफ्नो किसिमको बन्ने हुन्छ। तब त्यस व्यक्तित्वको ज्योति माथितिर जान सुरु हुन्छ। पहिलो कुरा के भने हामी यतिका जनावरहरूसँग सम्बन्धित भएका छौँ कि हामीभित्र अनेक थरीका जनावरहरूका स्वर छन्। अनेकौँ पल्ट तपाईँले बुझ्न सक्नुहुने छैन। कुनै मानिसलाई रिस आउने कुरा गरिदिनुहोस् र जब त्यो रिसले तपाईँलाई कुट्न जाइलाग्नेछ तब तपाईँलाई त्यो मानिस हो कि जनावर छुट्याउन गाह्रो पर्नेछ। रिसमा मानिसभित्र कसरी जनावर प्रकट हुन थाल्छ? हुलदुङ्गा भएको बेलामा मानिसहरूबाट तपाईँ बुवासो, कुकुर, बाघ जस्ता जनावरहरू प्रकट भइरहेको देख्नुहुनेछ, मानिस होइन। भित्र मनुष्य तत्त्व, मनुष्यत्व नै छैन, बाहिर मात्र मानिसको आकार छ। मानिसको छालाभित्र अनेकौँ किसिमका जनावरहरू लुकेका छन्। उसको बाहिरी छाला अलिकति च्यात्नु मात्र पर्छ, भित्र त मनुष्यत्व नै छैन। हामी मानिसको निर्माण गरिरहेका छैनौँ। मानिसको निर्माण कसरी गर्ने? किनकि मानिस पूर्ण विकासको अन्तिम चरण हो। त्यसको विकासका अरू करण पनि हुनेछन्, विकासका अरू करण पनि हुनेछन्, तर मानिसमा विकास अडिएको छैन। आफ्नो व्यक्तित्वलाई माथितिर लग्ने तत्त्वहरूबाट यस शरीरको निर्माण गर्न हेक्का राख्नुपर्छ। आहारको अर्थ भोजन मात्र होइन, यसमा विचार पुर्याउनुपर्छ। जे जस्तो शरीरभित्र पुर्याइन्छ त्यो आहार हो। आहारको अर्थ भोजन मात्र होइन, यद्यपि त्यो पनि एउटा आहार त हो। आँखाले जे हेर्छ त्यो पनि आहार हो। कानले सुनेर जे आफूभित्र पुर्याइन्छ त्यो पनि आहार हो। त्यस्तै हातले छोएर जे भित्र पुर्याइन्छ त्यो पनि आहार हो। इन्द्रियहरूद्वारा जे शरीरभित्र पुर्याइन्छ र हाम्रो व्यक्तित्वलाई बनाउँछ, आहारको अर्थ त्यो हो। त्यसैले आहारको अर्थ भोजन मात्र हो भन्ने नठान्नुहोला। भोजन एक किसिमको आहार हो, तर आहार अरू पनि हुन्छन्। जब म बाटोमा हिँडिरहेको हुन्छु र मानिसहरूलाई देख्छु तब म आँखाले भोजन गरिरहेको हुन्छु। त्यसबेला म जे देखिरहेको हुन्छु त्यसले मेरो व्यक्तित्व बनाएको तपाईँले देखिरहनु भएको छ। के तपाईँलाई थाहा छ, कुनै मानिसलाई सबै कुरा रातै रातो भएको घरमा राखियो भने त्यसको दिमाग भ्रमित हुन थाल्छ। त्यही मानिसलाई सबै कुरा हरियै हरियो भएको घरमा राखियो भने उसको दिमाग शान्त हुन्छ, किनकि हरियो रङको आहारले व्यक्तित्वलाई शान्त पार्ने गर्छ र रातो रङको आहारले व्यक्तित्वलाई छटपटी गराउँछ। तपाईँ जे देखिरहनु भएको छ त्यस्तै रासायनिक क्रिया चलिरहेको हुन्छ। प्रत्येक रङले तपाईँभित्र पसेर केही गरिरहेको हुन्छ। तपाईँ जे के देखिरहनु भएको छ? तपाईँ कता हेरिरहनु भएको छ? तपाईँ कसलाई हेरिरहनु भएको छ?
तपाईँ के देखिरहनु भएको छ त्यसैबाट तपाईँ बन्नुभएको छ। तपाईँ जे सुनिरहनु भएको छ एक एक आवाज तपाईँ भित्रको वीणा बनाइरहेको छ र तपाईँलाई रूपान्तरण गरिरहेको छ। तपाईँले जे सुनिरहनु भएको छ, पढिरहनु भएको छ, खाइरहनु भएको छ, देखिरहनु भएको छ, त्यतिले चेतनामा क्रान्ति हुन सक्दैन। यो क्रान्ति एउटा निकै सुव्यवस्थित योजनाको परिणाम हुन सक्छ। मानिस जे देख्छ र सुन्छ त्यसबाट निकै छक्क परिन्छ। मानिस जे देख्छ र सुन्छ त्यसबाट निकै छक्क परिन्छ। राम्रो देख्न पाइँदैन भने आँखा चिम्लिदिनु साह्रै खराब काम होइन, तर आँखा चिम्लन कोही पनि तयार छैन। बरु नराम्रो हेर्न सबै तयार छन्। नराम्रो सुन्नुभन्दा कान बन्द गरिदिनु राम्रो हो, तर सुनिरहने हाम्रो तीव्र इच्छाले गर्दा जेसुकै सुन्न हामी तयार छौँ। त्यसैले हामीभित्र सबै किसिमका फोहोर जम्मा हुँदै जान्छ। मानिस बिहान उठ्छ र अखबार कता छ भनेर खोजी गर्छ। यसरी अखबार पढेर उसले फोहोर जम्मा गर्न थाल्छ। उसले तलतिरको बाटो जाने कायदाको खोजी गरेको हुन्छ। अखबारमा उसले के पढ्छ? ऊ अखबारको कुना कुना सुरुदेखि अन्तिमसम्म सबै पढ्छ। त्यसरी पढिने कुरामा 90% हुलदुङ्गा, झगडा, दुर्घटनाका खबरहरू हुन्छन्, बेइमानी, डकैती, चोरी र अदालती समाचारहरू पनि हुन्छन्। अनि समाजमा जुन सबभन्दा ठुला जघन्य अपराधका रूपमा राजनीतिज्ञ छन् तिनका खबर ठुल्ठुला अक्षरमा छापिएका हुन्छन्। यस्ता समाचार मानिसले आँखाबाट आहार गरिरहेका हुन्छन् र ऊ सोच विचारै नगरिकन आफ्नो व्यक्तित्व बनाउला भन्ठानेर आँखाबाट पिइरहेको हुन्छ। यो त आकस्मिक हो र यस्तो सामान्य कुरा पनि होइन कि तपाईँले अखबार पढ्नुभयो र फ्यालिदिनु भयो। अखबार त तपाईँले फ्यालिदिनु भयो, त्यो त रद्दीमा बिक्नेछ, तर त्यसले तपाईँभित्र जे घुसाइदिएको छ त्यो जन्म जन्मान्तरसम्म तपाईँभित्र मडारिरहनेछ। हेक्का राख्नुहोस्, स्मृतिमा एकपल्ट जे अङ्कित हुन्छ त्यो समाधि नपाइएसम्म पुछिँदैन। त्यतिन्जेलसम्म तपाईँले त्यसको भारी बोकिरहनु पर्ने हुन्छ। अनन्त अनन्त जन्मका भारी हामी बोकिरहेका छौँ। कस्ता कस्ता रछान हामीले बोकिरहेका छौँ, हामीलाई थाहा पत्तो छैन। एउटा मान्छे आउँछ र फलानु मानिसले चोरी गर्यो भनेर सुनाउँछ। त्यो कुरालाई हामी आफ्ना सारा काम बिर्सेर रस मानी मानी विश्लेषण गर्न थाल्छौँ। के भयो अनि के भयो भनेर कुरा कोट्याइरहन्छौँ। कुन मानिसले चोरी गर्यो त्यससँग हाम्रो के मतलब छ, के अर्थ छ? त्यो रछानलाई आफूभित्र पुर्याउने किन? तपाईँहरू जिन्दगीको बगैँचा बनाउन खोज्नुहुन्छ, फुल रोप्न चाहनुहुन्छ, तर घरमा रछान, ढुङ्गा मुढा र घाँसपात थुपार्नुहुन्छ भने बगैँचा बन्ने छैन। बगैँचाको मालीले आफ्ना आवश्यक कुरा छाने जस्तै आफूले आफूभित्र के हालिरहेका छौँ भन्ने ध्यान राख्नुपर्छ। यसरी घोरिनुपर्ने पहिलो कुरा भयो, हामीले आफूभित्र आहारका शब्दका रूपमा के के ग्रहण गरिरहेका छौँ। शब्द पनि भोजन नै हो। अहिले कम्प्युटर बनेका छन्, जसरी तिनलाई फिड गरिरहेका छौँ, भनिरहेका छौँ, हामी पनि आफूलाई त्यस्तै फिड गरिरहेका छौँ। 24 घन्टा हामी आफैलाई अखबारले, किताबले अथवा अरू कुनै कुराले भनिरहेका छौँ। हप्तै पछि 5000 नयाँ किताब छापिएर बजारमा आउँछन्। यस युगमा मानिसमा जान्ने भोग जति छ त्यति पहिले कहिल्यै थिएन, तर आज मानिस जति अज्ञानी छ त्यति पनि पहिले कहिल्यै थिएन होला। यतिका किताबको रास लागिरहेको छ। हप्ता हप्तामा यो संसारमा 5000 नयाँ किताब थपिरहेका छन्। यस्तै किसिमले किताब बढ्दै जाने हो भने शताब्दी पुरा हुन्जेलसम्ममा किताब राख्ने ठाउँ नपुग्ने समस्या मस्को र वासिङटनका पुस्तकालयहरूमा सामान्य आइपुग्नेछ। किताब कहाँ राख्ने? त्यसो भए साना साना किताब बनाउने उपाय गर्नुपर्छ जुन दूरबीनले मात्र पढ्न सकियोस् अथवा पर्दामा पढ्नु हुने माइक्रोफिल्मका किताब बनाउनुपर्छ, किनकि यतिका किताब कहाँ राख्ने? आज मस्को अथवा लन्डनका पुस्तकालयमा यति किताब छन् कि ती पुस्तक राखिएका दराजहरू लहरै राखे संसारलाई तीन फन्को लगाउन पुग्छ। मानिसमा ज्ञानको लालसा यति धेरै छ कि ऊ बिहानैदेखि रातिसम्म अखबार, रेडियो, टेलिभिजन जेबाट भए पनि अथवा नेता, गुरु, साधु र सन्यासीहरू सबैबाट जान्न उत्सुक रहन्छ। यति जान्न हामी सूचना सङ्कलन गरिरहेका छौँ, तैपनि मानिसलाई ज्ञानको अत्तोपत्तो छैन। ज्ञानको ज्योति बलेको देखिँदैन। मानिस बिल्कुल सेलाइरहेको छ। ज्ञानको रास लागेको छ तर ज्ञान छैन। कतै न कतै गडबड भइरहेको छ। हामी फोहोर जम्मा गरेका छौँ जस्तो लाग्छ। हामीले छनौट सम्बन्धी कुनै काम गरेकै छैनौँ।
जस्तो कुनै मानिसले जे पनि खाने, जस्तै ढुङ्गा कङ्कड जे पाए पनि मानिस खाने धेरै अनि मर्ने पनि। अनि मानिस भन्छन् भोजन त धेरै गर्छ तर मर्छ किन, बिरामी किन पर्छ? मानिस आफूभित्र जे हाल्छ एक एक चिजको मूल्य छ। एउटा सानो नराम्रो शब्द तपाईंभित्र पस्यो भने तपाईंको सम्पूर्ण व्यक्तित्वलाई धर्मराइदिन्छ, मात्र एउटा सानो शब्दले। तपाईँ बाटोमा हिँडिरहनु भएको छ, कुनै मानिसले तपाईलाई यो त निकै मूर्ख छ भन्यो भने त्यो मूर्ख शब्द सानो छ र एक ध्वनि मात्रै हो। हिन्दी नजान्ने मानिसले त्यस्तो सुन्ने हो भने ऊ खुरुखुरु आफ्नो बाटो लाग्नेछ, उसलाई केही अत्तोपत्तो हुँदैन। तर तपाईहरू त हिन्दी बुझ्नुहुन्छ, त्यसैले तपाईहरूले त्यस्तो शब्द सुनेपछि रातिको निन्द्रा भाग्छ। तपाईँ ओछ्यानमा कोल्टे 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 गरिरहनुहुन्छ, किनकि जिउभित्र एउटा सानो शब्द मूर्ख पसेको छ। त्यो शब्दले तपाईँलाई निन्द्रा नपरेर कोल्टे फेरिरहने पार्छ, निधारमा चिटचिट पसिना आइरहनेछ। तपाईँ उठ्नुहुन्छ, बस्नुहुन्छ, टाउको पखाल्नुहुन्छ, तर त्यो मूर्ख शब्दले तपाईँलाई घेरिरहनेछ। त्यो मानिसले मलाई मूर्ख भन्यो भनेर चिन्ताग्रस्त पार्नेछ। एउटा सानो शब्दले पनि मानिसभित्र पसेर यति आन्दोलन मच्चाइरहेको हुन्छ, तरङ्ग उत्पन्न गरिरहेको हुन्छ भने हामीले कति फोहोर जम्मा गरेका छौँ। त्यत्रो फोहोर जम्मा गरेर पनि हामी माथितिरको यात्राको कल्पना गरिरहेका छौँ। हामीले नसुन्ने कुरा सुनेका छौँ, खान नहुने कुरा खाएका छौँ, लगाउनु नहुने कुरा लगाएका छौँ। आफूले जे लगाएको छ त्यो किन लगाएको भनेर कसैले खोजी नीति नै गर्दैन। जब समय निकै कामुक हुन्छ तब लगाउने लुगा कसिएको हुन्छ, अनि जब युग आध्यात्मिक हुन्छ तब लुगा खुकुलो किसिमको हुन्छ। तपाईले कहिल्यै सोच्नु भएको छ यस बारेमा के यस्तो अचानक हुन्छ? तर यो आकस्मिक हुने होइन, यसको पछाडि कारण हुन्छ। जिउमा कसिएको लुगा लगाएको भए मानिस तन्किएको हुन्छ। त्यसैले युद्ध गर्न जाँदा कसिएको लुगा लगाउन आवश्यक हुन्छ। युद्ध क्षेत्रमा सिपाहीहरूबाट हामीले यस्ता यस्ता नालायकीका काम गराउनु परेको हुन्छ। त्यहाँ उनीहरू शान्त रहनाले खतरा हुन सक्छ। त्यसैले उनीहरूलाई हामीले लगाएको लुगाबाट उछिटिन मन भइरहन्छ, बाहिर उफ्रिन मन लाग्छ। कसिएको लुगाबाट उनीहरू आफैसँग रिसाइरहने, तर्सिने र भागिरहने जस्तो हुन्छ। तपाईँले याद गर्नुभएको होला, तपाईँले कसिएको लुगा लगाउनु भएको छ भने भर्याङ चढ्दा दुई दुई खुड्किला एकै पाइलामा उक्लिनुहुन्छ। होलो लुगा लाउने मानिसले भर्याङका दुई दुई खुड्किला उक्लेको तपाईँले देख्नुभएको छैन होला। होलो लुगा लगाउनाले त शान्त, सम्मान र गरिमा साथ एक एक पाइला गरेर भर्याङ चढ्छ। त्यसैले पुराना घरहरूमा नोकरहरूका निम्ति भिन्नै र मालिकका निम्ति भिन्नै भर्याङ हुन्थे। नोकरहरू कसिएको लुगा लगाउँथे र तिनका निम्ति लामा लामा भर्याङ बनाएका हुन्थे, जसले नोकरहरू उफ्रेर माथितिर पुग्दथे, जसमा नोकरहरू उफ्रेर माथितिर पुग्दथे। मालिकको लुगा होलो हुनाले वरिपरि फैलिएका हुन्थे, जसलाई दुईवटा नोकरले समातेर लैजान्थे। मालिकका भर्याङका खुड्किला साना हुन्थे, तर ती बिस्तारै एक एक पाइला चाल्थे। संसारभरिका कुनै साधुले कसिएको लुगा लगाएको देखिँदैन। यसमा कुनै कारण हुनुपर्छ। शरीरलाई तपाईँ कति कस्नुहुन्छ त्यति नै तलतर्फ त्यसको प्रकृति हुन्छ। शरीरलाई जति फुर्सदिलो र मुक्त बनाउने गरिन्छ त्यति नै त्यो माथितिर उठ्दै जान्छ। म उदाहरणका लागि मात्र ससाना कुरा गरिरहेको छु। यसले तपाईँको शरीरको पुरा केमिस्ट्री बुझ्न मद्दत गर्नेछ, सङ्केत गराउनेछ। सही कुरा के हो भने तपाईँले आफ्नो व्यवस्था आफै गर्नुपर्छ र ऊर्जाको केन्द्रमा ध्यान लगाउनुपर्छ। मानिसले कस्तो र कस्तो रङको लुगा लगाउँछ त्यसबाट उसको मानसिक मूल्याङ्कन गर्ने गरिन्छ। कसैले रङ्गी बिरङ्गी र धर्के धर्के परेको लुगा लगाउँछ भने त्यो मानिसको मस्तिष्क आन्तरिक रूपमा अशान्त छ भन्ने बुझ्न सकिन्छ। शान्त मानिस त एकै रङको लुगा मन पराउने हुन्छ। कहिल्यै तपाईँले आकाशलाई निहालेर हेर्नुभएको छ? जब आकाश साह्रै निलो हुन्छ तब त्यहाँ रङको भेद देखिँदैन, एक नाश हुन्छ। तपाईँले कहिल्यै खोला किनारको बालुवामा उत्तानो परेर पल्टिएर त्यस्तो निलो आकाश हेर्नुभएको छ? निलो आकाश हेर्दा हेर्दै तपाईँ पनि त्यससँग एकाकार भएको लाग्छ। त्यसले भित्री शान्ति पाइए जस्तो लाग्छ। तर हामीले आकाशमा रङ्गी बिरङ्गी हजारौँ धरो झुन्ड्यायौँ र त्यो आधा घन्टासम्म हेरिरह्यौँ भने हामी पागल भएर घर फर्किनेछौँ। अनि त आफू को हो र आफ्नो घर कुन हो पत्ता लगाउन गाह्रो पर्नेछ। त्यस्तै सारा दुनियाँ पागल हुँदै गइरहेको छ। पागलखाना बनाइए जस्तो भएको छ।
चारैतर्फबाट मानिस पागल भइरहेको जस्तो छ, किनकि हामी जे गरिरहेका छौँ तिनले उत्तेजना दिइरहेका छन्, शान्त गराइरहेका छैनन्। पहाडतिर गएपछि तपाईलाई त्यहाँ किन रमाइलो लाग्छ? त्यहाँ त्यस्तो के लाग्छ? के छ? त्यहाँ त हरियो परियो मात्रै छ, अरू केही छैन। तर टाढा टाढाबाट फैलिएको हरियो रङले हामीलाई आन्तरिक शान्ति दिन्छ। हामीभित्र प्रतिध्वनि गुन्जिए जस्तो हुन्छ। खासमा हाम्रो शरीरको पुरा व्यक्तित्व यिनै हरिया वनस्पतिहरूले बनेको छ। यिनै हरिया वनस्पतिहरूले हाम्रो शरीरको पुरा व्यक्तित्व बनेको छ। बाहिर देखिने रुख र हाम्रो अन्तरमा भित्री तारतम्य छ। जब हामी हरियो रुखतिर पुग्छौँ, हामी र रुखबीचको अन्तर सम्बन्ध कम्पित हुन्छ र मिलापको अवस्था हुन जान्छ। मानिसले बनाएको घर सामु पुग्दा त्यस्तो हुँदैन। न्युयोर्क अथवा चण्डीगढ वा मुम्बईका ठुल्ठुला घर सामु पुगेर एकछिन उभिने हो भने मन उदास हुन्छ, ताजा हुँदैन। सिमेन्ट, कङ्क्रिट र ढुङ्गाले बनेका सारा घरहरूले मानिसको प्राणमा कुनै किसिमको प्रतिध्वनि तरङ्गिँदैन। तर एउटा रुखनिर, पुरानो रुखनिर जसका हरिया हाँगाहरू आकाशमा फैलिएका छन्, तपाईँ मौन रहेर बस्नुभयो भने तपाईलाई केही अनुभव हुन्छ। मैले एउटा कथा सुनेको छु। मजनुसँग लैलाको बाबु असाध्यै डराएको थियो। त्यसैले ऊ लैलालाई लिएर अर्को गाउँतिर भागेको थियो। बाबु नामका प्राणीहरू सधैँभरि प्रेमसँग डराउने गर्छन् र तिनले प्रेमको दुनियाँ बन्न र बसाउन कहिल्यै दिएका छैनन्। त्यसैले ऊ भागिदियो। त्यो थाहा पाएर मजनु लैलाको खोजीमा लाग्यो। गाउँ गाउँमा खोजी गर्दा लैला र उनको बाबु बटुवाहरूको एउटा झुन्डमा मिसिएर आउँदै छन् भन्ने थाहा पायो। त्यो झुन्डलाई पर्खेर मजनु एउटा बरको रुखमुनि बसिरह्यो। त्यो रुखको पछाडि ठुलो जङ्गल फैलिएको थियो। लैलालाई हेर्न मात्र भए पनि पाउन पर्खिरहेको मजनुले ऊटमा चढेकी लैलालाई देख्यो। लैलाले पनि मजनुलाई देखेर आफू छिट्टै भेट्न आउने इसारा गर्दै बाटो लागिन्। बटुवाको त्यो झुन्ड अघि बढ्यो। बाबु साथमा हुँदा लैला मजनुसँग भेटघाट बोलचाल गर्न आउन सकिनन्, खालि इसारा मात्र गर्न सकिन्। मजनु भने लैला अहिले आउँछे भरे आउँछे भनेर पर्खँदा पर्खँदै रात दिन गरी 7 दिन बिते। यस्तो देखेर गाउँलेहरूले भने, यो रुखमुनि किन उभिरहेको, पागल त भएनौ? मजनुले हातले इसारा गरेर गाउँलेहरूलाई जान भन्यो। उसले गाउँलेहरूसित बोल्दा पनि बोलेन, किनकि एकछिन पनि अलमल गर्यो भने लैला समेतको झुन्ड बाटो लागिसक्ला र देख्न पनि नपाइएला भन्ने उसलाई डर थियो। साथै लैलाले आफू फर्की आउने इसारा गरेकाले उसलाई नदेखे उसले के सोच्ली भनेर मजनु त्यो रुखबाट टसमस भएन। भनिन्छ त्यसरी मजनुले महिनौ र वर्षौँ बितायो। कथामा त भनिन्छ उसले त्यसरी 12 वर्ष बितायो। यसरी रुखमुनि बस्दा बस्दा ऊ पनि रुखसँगै जोडिन पुग्यो अनि रुखले उसमाथि दया लागेर आफ्ना हाँगाहरूमा रस पुर्याए जस्तै मजनुका हात गोडामा पनि त्यस्तै रस पठाउन थाल्यो। त्यसपछि मजनुका हात गोडामा हाँगा र पात पलाउन थाले, जराले ढाक्यो अनि मजनु त्यो रुखसँग एकाकार हुन गयो। कहिलेकाहीँ अँध्यारो रातमा, कहिले बिहान र कहिले सुनसान भएको मौकामा त्यस जङ्गलमा एउटा आवाज गुन्जिन्थ्यो, लैला लैला। यस्तो सुनेर नजिकैका गाउँलेहरू तर्सिन थाले र रात बिरात त्यो बाटो हिँड्न डराउन थाले। मजनु रुखमुनि बसेर लैलालाई पर्खँदा पर्खँदै पर्खँदा पर्खँदै मरेर भूत बनेर कराउँदै फिरिरहेको ठान्न थाले। 12 वर्षपछि लैला फर्किन्। गाउँलेहरूसँग मजनुका बारेमा सोधखोज गर्न थालिन्। गाउँलेहरूले बताए, धेरै दिनसम्म मजनु त्यही रुखमुनि उभिरहेको देखिन्थ्यो, तर पछि ऊ कहाँ गयो अत्तोपत्तो छैन। तर राति जङ्गलमा आवाज भनी सुनिन्छ। यस्तो सुनेर लैला राति रुखमुनि पुगिन्। लैला भनी पुकारेको आवाज सुनिन्। उनले रुखनिर पुगेर चारैतिरबाट निहालेर तर मजनु कतै देखिनन्। निहालिन् तर मजनु कतै देखिएन। उनले कराएर सोधिन्, मजनु तिमी कहाँ छौ? मजनुले त्यसको जवाफ दियो, म यहीँ छु, म त सधैँभरि यहीँ छु, 12 वर्षदेखि म यहीँ छु। यस्तो सुनेर लैलाले रुख छाम्न थालिन्। मजनु रुख भइसकेको र त्यसमा पात पनि पलाइसकेको थाहा पाइन्। यस्तो थाहा पाएर उनी रुन थालिन्, कराउन थालिन्। उनी मजनुलाई सोधिन्, तिमी कस्तो पागल भएको, यहाँ किन पर्खिरहेको यत्तिका वर्षसम्म? त्यसको जवाफमा मजनुले भन्यो, म धन्य भएको छु दुई कुराले। एउटा त मैले तिमीलाई पाइ छाडेँ, अनि अर्को यो रुखमुनि रुखको नजिकै बसेर यससँग जोडिन पुगेँ र परमात्मासँग पनि जोडिन पुगेँ। जबसम्म मानिसहरूसँग मात्रै जोडिरहेको थिएँ, परमात्मासँग तोडिएको थिएँ। जबदेखि रुखसँग जोडिन पुगेँ तबदेखि म परमात्मासँग जोडिएको छु। पहाडका रुखमा, समुद्रका लहरमा र नदीहरूमा जुन कुराले आकर्षण गर्छ र हामीलाई शान्ति पाइने हुन्छ त्यो के हो? त्यो हामीभित्र लुकेको कतै प्रतिध्वनिको मेल हो, जुन बाहिरको कुनै सत्यबाट ती दुवै मिलेका छन्। एकछिनको निम्ति हामी हराएका छौँ, तर मानिसले बनाएका सबै गलत छन्, किनभने ती सबै परमात्मादेखि विमुख जस्ता लाग्छन्। हामी घेरिएका छौँ, लुगामा, घरमा, भोजनमा, किताबमा र अखबारहरूमा घेरिएका छौँ। ती सबैले हाम्रो पुरा व्यक्तित्वको केमिस्ट्री अथवा रसायनलाई भरिदिएका छन्। मानिस अब उजाड बगैँचा भएको छ। जहाँ फुल फुल्नु पर्ने थियो त्यहाँ झारपात उम्रेको छ। जहाँ अमृतको ओखती पैदा हुन्थ्यो त्यहाँ झारपात बाहेक अरू केही उम्रिँदैन। जहाँ पानी हालिनु पर्थ्यो त्यहाँ त्यो हालिँदैन। जब पानी नपर्नु पर्थ्यो तब पानी खन्याइन्छ। मल चाहिने बेलामा त्यो हालिँदैन। जब मल नचाहिने हुन्छ तब हामीले मलको रास थुपारिदिन्छौँ। यस्तो अवस्थामा परमात्मा कहीँ भएर तिनले चिहाएर हेरे के सोच्दा हुन्, यो सबै के हो भनेर तिनले पनि बुझ्न सक्दैनन् होला। तर यो सबै बदल्न सकिन्छ। केही मानिसहरू सधैँभरि त्यसलाई फेर्ने कोसिस गरिरहेका छन्, गरिआएका छन्। त्यो सूत्र श्रृङ्खला कहिल्यै टुटेको छैन। ती सूत्र आज पनि कायम छन्। जो जो त्यो बुझ्न राजी छन् तिनलाई ती सूत्र स्पष्ट हुन सक्छन्। तिनले आफ्नो पुरा व्यक्तित्व फेर्न सक्छन्। आजको तेस्रो सूत्रमा म तपाईहरूलाई ध्यान दिएर बाँच्ने प्रयत्न गर्नुहोस् र जेले माथितिर लैजान्छ। आजको तेस्रो सूत्रमा म तपाईहरूलाई ध्यान दिएर बाँच्ने प्रयत्न गर्नुहोस् र जेले माथितिर लैजान्छ त्यही गर्छु भनेर अठोट गर्नुहोस् भनेर भन्छु। सुन्ने, लगाउने, भेट्ने, हेर्ने जेसुकै पनि माथितिर लग्नेलाई मात्र तपाईले गर्ने गर्नुपर्छ। सुन्ने, लगाउने, भेट्ने, हेर्ने जेसुकै पनि माथितिर लग्नेलाई मात्र तपाईले गर्ने गर्नुपर्दछ। जीवनलाई साधनामय बनाउने हो भने चारैतिरबाट आक्रमण गर्नुपर्छ, सबैतिरबाट चुचुरोतिर हान्नुपर्छ। वीणा सुने पनि त्यसले माथितिर उकाल्ने होस्, दृश्य पनि त्यही हेर्नुपर्छ जुनले माथितिर लग्छ। अँगालो मारे पनि माथितिर लग्नेसँग मात्र त्यसो मार्नुपर्छ। कसैको पाउ पर्दा पनि माथितिर लग्नेकै पाउ पर्नुपर्छ। हामी पैसाको पाउमा ढोगिरहेका छौँ, नेताका पाउमा ढोगिरहेका छौँ। त्यसले तलतिर लाने र नरकसम्म पुर्याउने छ। तपाईलाई थाहा छ, नरकमा बस्ने ठाउँ पाउन पनि अब गाह्रो छ, किनभने यतिका राजनीतिज्ञहरू त जसलाई तपाईहरू स्वर्गीय भए भन्नुहुन्छ ती सबै नरकमा भिडभाड गरिरहेका छन्। त्यहाँ ठाउँ पाउन गाह्रो छ। निहुरिने भए त्यहाँ निहुरिनुपर्छ जसले माथि लैजाओस्। तलतिर लैजाने कहाँ निहुरिने होइन। त्यस्ताका अगाडि निहुरिनुभन्दा भाँचिनु राम्रो होला, जहाँ निहुरेकाले तलतिर जानु पर्ला। त्यस्तो खाना खानुभन्दा भोकै मर्नु बेस जसले तलतिर पुर्याउँछ। त्यस्तो लुगा लाउनुभन्दा नाङ्गो हुनु बेस जसले तलतिर लगोस्। तलतिर डोर्याउने साथी हुनुभन्दा एक्लै हुनु बरु बेस होला। त्यस्तो उज्यालो किन चाहियो जसले अन्धो पार्छ? त्योभन्दा त अँध्यारै ठिक छ, जहाँ हामी आँखा त सजिलै उगार्न सक्छौँ। यस्ता कुराहरूमा विचार पुर्याउनु जरुरी छ। जिन्दगीका एक एक इन्ची एक एक पाखोमा बिहानदेखि रातसम्म सुत्दा अथवा जागा रहँदा जसले जीवनको क्रान्तिको निमित्त सत्यको साधना गर्छ त्यसले दिनको मात्र विचार गर्दैन, रातको सपनासम्मको जाँच गर्छ। त्यस्ता सपना देख्न हुन्छ कि हुँदैन भनेर, यस्तो सपना देखे तलतिर गइन्छ कि माथितिर भन्ने जाँचबुझ पनि गर्छ। हाम्रो त बिउजने र होसको ठेगान छैन, सपनाको त के कुरा। त्यस्ताले त यस्तो सपना किन आएको होला भनेर रोइदिन्छ। उसले त्यस्तो सपना आउन दिन्न भनेर सपना पनि बदल्ने प्रयत्न गरेको हुन्छ। माथि लगिने सपना मात्र देख्नेछु, माथि पुर्याउने सास मात्र फेर्नेछु र जिउको रगत पनि त्यही बगाउनेछु जसले माथितिर उकास्ने काम गरोस् भनेर सङ्कल्प गरेको हुन्छ।
जो कोही जिन्दगी यसरी नै माथितिर जाने सामूहिक उपक्रम बनेमा मानिस परमात्मा हुन नसक्ने कारण हुँदैन। प्रत्येक व्यक्ति परमात्मा हो, लुकेको अप्रकट प्रत्येक व्यक्ति परमात्मा हो। यो सम्भावना हो, तर सत्य भने होइन। सम्भावना सत्य बन्न सक्छ। त्यो जुन सम्भावना हो, त्यो जुन बीज रूपको हो, त्यो जुन बीज रूपको छ त्यो प्रकट हुन सक्छ र जुन मानिस त्यस्तो प्रकट नगरी मर्छ त्यसले एउटा अवसर गुमाएको हुन्छ। यस्तो अवसर फेरि आइलाग्दैन। यी केही कुरा मैले 3 दिन भने यस बारेमा र सिर्फ यी 3 दिनका कुराका बारेमा मात्र र अरू फजुलका कुरा सम्बन्धी प्रश्न लेखेर नपठाउनु। म तिनको जवाफ दिने छैन। यी 3 दिन मैले जे बोलेको हुँ त्यस बारेमा जस्ता प्रश्न हुन् तिनको जवाफ भोलि साँझसम्म तपाईलाई दिनेछु। मेरा कुरा यति शान्त र प्रेमले सुन्नुभयो त्यसबाट ज्यादै अनुग्रहित छु र अन्त्यमा सबैभित्र बस्ने परमात्मालाई प्रणाम गर्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। धन्यवाद।